हालै जेनजी आन्दोलनको नाममा देखिएको अराजक गतिविधिबाट गोदावरी नगरपालिका 1 निवासी नेपाली कांग्रेस क्षेत्र नम्बर ४ का क्षेत्रीय सभापति बसन्त रोकायको घरमा ठूलो क्षति पुगेको छ। आगजनी, तोडफोड र लुटपाटका कारण करिब 40-50 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको परिवारले जनाएको छ। रोकायको घरबाट करिब 5 तोला सुन, 50-60 हजार रुपैयाँ नगद, फर्निचर, एसी, बाथरुम लगायतका संरचना ध्वस्त पारिएका छन्। साथै अन्य अमूल्य सामग्रीहरू समेत लुटिएको बताइएको छ। सभापति रोकायले यस्ता गतिविधि कुनै पनि आन्दोलनको नाममा जायज नभएको उल्लेख गर्दै भने, मैले दुःख सङ्घर्ष गरेर यो घर बनाएको हुँ। सपना सबैसँग हुन्छ, तर अरूको पसिनाले बनेको घर जलाउनु वा तोडफोड गर्नु अत्यन्त निन्दनीय हो। उनको भनाइअनुसार आफू विभिन्न सामाजिक कार्यमा सक्रिय रहँदै आएको वा क्षेत्रीय सभापतिको पदकै कारण लक्षित भएर आक्रमण भएको हुन सक्छ। यो केवल आन्दोलनकै परिणाम हो वा कसैले रिसेबी राखेर गराएको हो भन्ने विषयमा गम्भीर अनुसन्धान हुनु जरुरी छ, उनले जोड दिए। समाजसेवी स्वभावका रोकाय विपन्न, दीनदुखी तथा सहयोग आवश्यक परेकाहरूलाई निरन्तर साथ दिँदै आएका छन्, तर त्यही व्यक्तिमाथि भएको यो आक्रमणले समाजमा प्रश्न उठाएको छ। हाल रोकायको घरमा मर्मतको काम भइरहेको छ। 2 ट्र्याक्टरभरि तोडफोड भएका सामग्री, लत्ता कपडा लगायत क्षतिग्रस्त वस्तु नगरपालिकाको फोहोर व्यवस्थापन ट्र्याक्टर मार्फत हटाइएको छ। आन्दोलनका क्रममा मृतक परिवारप्रति उनले संवेदना प्रकट गरेका छन् भने घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गरेका छन्। स्थानीयवासीहरूले यस्ता घटनाले समाजमा भय र अविश्वास बढाएको भन्दै तत्काल अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकार र सुरक्षा निकायसँग माग गरेका छन्।
सर्वप्रथम त जुन यो जेनजीको नाममा यो आन्दोलन भयो र जेनजीका दुईटा जुन मुद्दाहरू थिए त्यसमा मेरो पनि पूर्ण समर्थन थियो। एउटा त यो सामाजिक सञ्जाल लगायत सबै यो बन्दको विरोधमा र दोस्रो कुरा भ्रष्टाचारको सम्बन्धमा, र यो हुनुपर्थ्यो भन्ने हाम्रो पनि माग हो। र म जुन त्यो आन्दोलनमा घाइते भएकोको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र गयो दोस्रो कुरा, अब म अहिलेसम्म मेरो घरमा पनि यो कुनै यो अस्थिर पञ्जर मात्रै घरको यो खन्जर घर बनाएर जुन जानुभयो, मलाई अत्यन्तै दुःख लागेको छ। मैले जीवनभरि मेहनत गरेर एउटा मान्छेको सपना हुन्छ कि एउटा यस्तो घर बनाउला भनेर कति दुःख गरेर मान्छेले एउटा घर बनाएको हुन्छ। मैले पनि धेरै अत्यन्तै दुःख गरेर यो घर बनाएको थिएँ र यसमा रहेका महत्त्वपूर्ण सामानहरू जुन मैले अत्यन्त मन पराएर ल्याएको, किनेर ल्याएको थिएँ, तिनीहरू पनि नष्ट गरिदियो। र मलाई के लाग्छ भने वास्तवमै यति रिसिभी पनि मैले के गरेको थिएँ होला, मैले त जीवनभरि सबैलाई सहयोगै गरेँ, मैले कसैको एक रुपियाँ खाएन, कसैसँग नराम्रो बोलेन र मैले सहयोग जति सके सहयोगै गरेँ। र मैले पार्टीको कुनै पनि सार्वजनिक पद, पार्टी त मैले आस्था राख्न त पाएँ नि त, मेरो कुनै पार्टीमा मैले मेरो आस्थाको कुरा हो, मान्छे सबैले आफ्नो आफ्नो आस्थासँग जोडिएको हुन्छ। र मैले नेपाली कांग्रेस हुनैमा यदि दुःख पाउनु पर्ने यो चाहिँ अत्यन्त एउटा दुःख लाग्दो कुरा छ। र दोस्रो कुरा, जुन यो मेरो घरमा मैले अहिलेसम्म कुनै सार्वजनिक पद धारण गरेको छैन र सरकारको एक रुपियाँ पनि मैले पैसा खाएको छैन भने, न मैले कहीँनिर भ्रष्टाचार गर्ने ठाउँमै म पुगेको छैन भने मैले कसरी भ्रष्टाचार गरेँ। र यो उद्योग वाणिज्य सङ्घको कुरा, उद्योग वाणिज्य सङ्घ त दुनियाँ जनतालाई थाहा छ र अहिले पनि उद्योग वाणिज्य सङ्घमा कति पैसा हुन्छ भन्ने कुरा साथीहरूलाई थाहा छ। र अब त कुनै सङ्घ संस्थामै बस्नु नपर्ने भयो त, सङ्घ संस्थामा बसेका मान्छे सबै भ्रष्टाचारी हुन् त? के सङ्घ संस्थामा जति मान्छे पनि बसेका छन् सबै भ्रष्टाचारी हुन्? कुनै पनि सङ्घ संस्थामा बस्नै नहुने भयो, समाजसेवा गर्नै नमिल्ने, समाजसेवा गर्ने मान्छे सबै भ्रष्टाचारी हुन् त? के समाजसेवा गर्ने, राजनीति गर्ने मान्छेको एउटा घर पनि नहुनुपर्ने हो, तिरपालमा बस्नुपर्ने हो? सबै त्यस्तो मतलब खाते नै हुन्छन्, बाउको पैतृक सम्पत्ति हुँदैन कसैको, सबैको आफ्नो आफ्नो पैतृक सम्पत्ति हुन्छ नि त। म त मेरो त बुवा 2018-20 सालमै यो तराई झरेर त्यति बेलाको औलोसँग लडेर, त्यति बेलाको मलेरियासँग जुझेर विभिन्न दुःख कष्ट गरेर मेरो बाउले त पैतृक सम्पत्ति बनाएको छ नि त। मैले पैतृक सम्पत्ति बेचेर मैले घर बनाएको हो, मैले कहाँबाट पैसा गरेर कमाएँ? र त्योभन्दा पनि मैले त व्यवसाय पनि गरेका मान्छे हो म। मैले 18-20 वर्ष 22 वर्ष मैले व्यापार गरेको मान्छे हो। म त अहिले व्यवसायको यो राजनीतिक रूपमा लागेर मेरो अरू व्यवसायहरू छन्, मैले के कामै नगर्ने भन्ने हुँदैन। र नेताको घर हुने बित्तिकै त्यो घरमा आगो हाल्नुपर्ने भन्ने कुरा पनि यो गलत कुरा हो। आखिर एउटा घर त सबैको होला है। र जो यो बारेमा जुन लुटपाट पनि भयो यसमा, यो आन्दोलन मात्रै भएन कि तोडफोड मात्रै भएन कि लुटपाट पनि भयो।
जस्तै हजुरको यहाँ तोडफोड त हामीले देख्यौँ, यहाँबाट गहनाहरू, पैसाहरू के कति चाहिँ गएको छ?
गहना पनि गएको छ, गहना पनि लगभग 5-6 तोला जति सुन गएको छ। राम्रा घडीहरू एक छैनन्, चस्माहरू आजसम्म मैले पावरवाला चस्मा लगाउने मान्छे हुँ, मैले आजसम्म चस्मा बनाउनु पाएको छैन, चस्मा छैनन्, घडीहरू छैनन्, राम्रा लुगाहरू छैनन्, क्यापहरू छैनन्, जुत्ताहरू छैनन्, राम्रा भाँडाहरू छैनन्, केही पनि छैन नि घरमा त। दाँत माझ्ने ब्रुस छैन, दाढी काट्ने रेजर समेत छैन मसँग। मैले कति मेहनतले बनाएका चिजहरू चाहिँ मलाई चाहिँ यस्तो गर्दाखेरि मलाई अत्यन्तै दुःख लागेको छ।
अनि पैसाहरू कति लगेर गए यहाँबाट?
पैसा त्यही मेरो उसमा 50-55 हजार मात्रै थियो, बढी थिएन।
हजुर।
50-55 हजार चाहिँ म त्यही दिन काठमाडौँबाट पुगेको हुनाले मैले घर खर्च भनेर अब राखेर गएको थिएँ र मैले फेरि 30,000 रुपियाँ मैले कसैलाई दिनुपर्ने थियो, त्यही हिसाबले 30,000 रुपियाँ थियो र 10-20 हजार रुपियाँ घर खर्च भनेर त 20-25 हजार, 20-30 हजार रुपियाँ त जो मान्छेले पनि राख्ला नि त घरमा, होइन? घर खर्च भनेर म आफू बाहिर भएको बेला, केटीकेटी मात्रै भएको बेला के हुन्छ, कस्तो हुन्छ, कोसँग माने राति बिराती भनेर चाहिँ मैले त्यही पैसा राखेको थिएँ। बढी पैसा थिएन, त्यति पैसा चाहिँ थियो।